राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
नेपालमा राजा कुन बाटो आउछन? पक्की बाटो आउछन कि कच्ची बाटो? चिल्लो गाडीमा आउछन कि पैदल आउछन? राजा परदेश गएका हुन् कि ससुराल गएका हुन् बेला बेला फर्कनलाई? राजाले टीका लगाएर दक्षिणामा दिएको व्यवस्था होइन, जनताको रगत र पसिनाले आएको व्यवस्था हो। अब व्यवस्था फेर्ने होइन, व्यक्ति फेर्ने हो। खराब नियत भएका नेता फेर्ने हो। हुँदै नभएको राजाको कुरा गरेर जनता झुक्क्याउने तिमीहरूको नाटक नेपाली जनताले बुझिसकेका छन्। आफ्नै दाइको हत्यारा पत्ता लगाउन नसक्ने स्वघोषित राजाले नेपाल बनाउँछ भन्ने सबै डिप्रेसनका रोगीहरू हुन्। मैले नेपालमा हुर्कँदै गरेको गणतन्त्रलाई नजिकबाट निहाल्ने मौका पाएको छु। 240 वर्षदेखि जरो गालेर बसेको राजतन्त्रलाई जरैदेखि उखेलेर गणतन्त्रको बिस्तारामा वर्षौँदेखि निदाएका जनतालाई आज त्यही बिस्ताराले बिजाउन थालेको छ।
राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
यसरी दुई ध्रुवमा विभाजित नेपाली समाजमा यो बिस्तारा नै परिवर्तन गर्नुपर्ने त होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। तर बिस्ताराले बिजायो भन्दैमा बिस्तारा नै मिल्काएर चिसो भुइँमा सुत्न त सकिँदैन नि। अब बिस्तारामा लागेको कसिङ्गर मिल्काउने बेला भएको छ। बिस्ताराले बिजाएको होइन, बिस्ताराभित्र कसिङ्गर बोकेर छिरेका राजनीतिक दलहरूले बिजाएको हो। यो कुरा जनताले नबुझ्ने हो भने नेपाल ठुलो दुर्घटनामा पर्न सक्छ। हामीले हेर्ने ऐना फोहोर भयो भने ऐना सफा गर्ने हो, ऐना नै फुटालेर नयाँ ऐना ल्याउने होइन। यो व्यवस्था बदल्नुभन्दा पनि यो व्यवस्थामाथि राज गर्ने अघोषित राजाहरू बदल्नुपर्छ। हामीले नेता होइन, नीति हेर्नुपर्छ। यो देश बनाउने पार्टीले होइन, व्यक्तिले हो। त्यसैले हामीले झन्डाभन्दा पनि पहिले एजेन्डा हेर्नुपर्छ, अनि बल्ल बन्छ हामीले कल्पना गरे जस्तो समाज। धन्यवाद। जय नेपाल।